गण्डकी प्रदेशको यातायात कार्यालयतिर यसो गइदिउँ न आज लाइसेन्स लिनलाई। हामी ब्रेक टाइममा पो पुग्छौँ क्या हो हामी त?
हँ?
हामी त ब्रेक टाइममा पो पुग्छौँ क्या हो यार।
ब्रेक टाइममा?
अँ, त्यहाँ कार्यालयको ब्रेक टाइम हुन्छ नि।
खाजा खाने बेला?
अँ।
2 बजेपछि खाना रे।
के छ र यहाँ? ट्राफिक लाइट पनि छैन। ट्राफिक, ए ट्राफिक रहेछ ल। अब यो बिचको लेनबाट आएपछि त बिचतिरै आउनु नि यार, मान्छेहरू फेरि यतै आइदिन्छन्। के के हो कि अब। ला, के को जाम हो यार फेरि। ल, पोखरामा पनि यत्तिकै जाम हुन लागिसक्यो अनि।
ल, दाइको चराप्प कपाल काट्दै है अब।
अब त्यो आनन्द आउँछ, काम साइड साइडको सब खोलिदिएपछि
सिपालु नि हुन्छ है अब है।
भयो, भयो।
ओइ जेबी, के छ? सन्चै? यो चाहिँ आत्तिएर के पुरा उफ्रेको एकछिन त यो। अहिले त बल्ल।
पप्पी पप्पी है, पप्पी। ल आऊ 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 गरेको है, आऊ आऊ आऊ। ओ जेबी आऊ गर्दा आऊ गर, खेल्न खोज्छ कि यसले मलाई यो तान तान भन्छ कि, यो तान तान भन्छ। ल यहाँ बस त तिमी, यहाँ बस त, यहाँ बस त तिमी, यहाँ बस, यहाँ बस, यहाँ बस। यसले मलाई ले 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 मलाई ले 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 ले। यसले उता तान्छ, मैले यता तान्ने हो कि योसँग अब खेल्न मजा आउँछ कि यसरी। तान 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 च्यातिसक्यो तेरो बिस्तारा, ओढ्ने बिस्तारा हो किन ताने हस्। तान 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 के तान। मैले जितेँ तँलाई, मैले जितेँ, मैले जितेँ, मैले जितेँ तँलाई। उ यसरी फेरि लिएर आउँछ, यतै लिएर आउँछ क्या त्यसले, मलाई जिस्काउन आउँछ यहीँ, त्यसले मलाई फेरि जिस्काउन लिएर आउँछ यतै। ले ल्याउँदैनस् यता हजुर। यसले खेल्न खोज्छ कि। ल ले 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 यता ले, यता ले, आइज, ले ले यता। पुच्छर त कस्तो झोपिलो भएको होइन यसको। ले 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 ले, अब लैजान्छ भनेर। ले ले च्यातिस क्या च्यातिस, ले भनेको, ले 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 मलाई। ऊ ऊ ऊ ऊ खेल्ने भन्छ कि फेरि।
खेल्ने गरेर त्यति।
हौ हौ,
कुन फोन हो यो?
ल अब चिया पिएर त्यहाँबाट निस्किहाल्ने, दाजुभाइ चिया पिउने। त्यसपछि यता अस्ति आउँदा चाहिँ यता हेम्जाको बाटो आइयो भने आज चाहिँ यता सारङकोटको बाटो हुँदै जाने। तर मौसम अँध्यारो अँध्यारो भइसक्यो। माथिबाट बिहानको सिजनमा भए फेवातालको भ्यू हेरेर जानुहुन्थ्यो कि होइन। अब हेरौँ कस्तो छ अहिले माथिबाट कस्तो देख्छ।